Hi guys, welcome back to my Gaune vlog YouTube channel. So hey guys, आजको न्यू भ्लग भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। I hope you तपाईहरु सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु है गाइस हैन। अनि आज चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु है त बाँसुरी कसरी बनाउने हैन। सो है गाइस, मलाई चाहिँ हल्का थाहा छ हैन बाँसुरी कसरी बनाउनु पर्छ भन्ने कुरा हैन। अनि त्यसकै बारेमा तपाईहरुलाई थोरै देखाउन गइरहेको छु। सो है गाइस हैन, बाँस मैले काटेर ल्याइसकेँ है बाँसको यो बाँसुरीको लागि हैन। यो चाहिँ तपाईहरुले है बाँसको है दुई थरीको बाँस हुन्छ हाम्रो यता चाहिँ, मलबाँस भन्ने र तामा बाँस भन्ने हैन। मलबाँस चाहिँ त्यो नखाने खालको, खाने खालको चाहिँ बाँस युज गर्नुपर्छ है। तामा बाँस भन्ने चाहिँ हैन, तामा खाने बाँसको चाहिँ हैन बनाउनु पर्छ है, त्यसको चाहिँ राम्रो बज्छ। सो है त गाइस हैन, आज बनाउँदैछु भिडियो लास्टसम्म हेर्नु होला, कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनु, मन परे लाइक कमेन्ट र च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। सुरु गरौँ आजको भिडियो है त गाइस। मैले चाहिँ दुईटा रेडी गरेको छु, दुईटा बनाउनु भन्दा पहिला चाहिँ हैन यसलाई चाहिँ चट्ट मिलाउनु पर्छ है, यस्तरी हैन। सिधा हेर्नुपर्छ, सिधा त्यो दुलो कहाँ सिधा बनाउने हैन, त्यो सिधा एउटा धर्का तान्नुपर्छ है गाइस हैन। अनि कताबाट बनाउनु बजाउँदा अलिक सजिलो हुन्छ त्यतैबाट हैन। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले हैन, यो सिधा हेर्नु, सिधा है, एउटा एउटा सिधा धर्को तान्नुपर्छ है त हैन। अनि त्यसपछि है यस्तो कलमले चाहिँ चट्ट त्यसलाई चाहिँ हैन कहाँ कहाँ दुलो छेड्ने हो त्यहाँ चाहिँ चट्ट लाएर हैन केरिदिनुपर्छ कि गाइस हैन। यसो गरेर बजाउने गाइस हैन। अनि यता यता गरेपछि यहाँ तल तिनटा माथि तिनटा राख्नुपर्छ गाइस हैन दुलो चाहिँ। यति गरेपछि हुन्छ ल। अनि माथि फुक्ने ठाउँमा एउटा, अनि है त्यो गाइस यहाँनिर एउटा दुईटा तिनटा राख्नुपर्छ है। सो त्यो गाइस हैन, ल त्यो गाइस हैन, के हेर्न सक्नुहुन्छ है, दुलो हेर्न सक्नुहुन्छ, यतै यतै हेर्न सक्नुहुन्छ है। अब यो चाहिँ नक्सा बना जस्तै गाइस हैन, यो चट्ट गरेपछि हैन। अब चाहिँ है यो छेड्नुपर्छ, त्यो रडले हुन्छ कि हैन केले हुन्छ, त्यो गोलो हुनु पर्यो त्यहाँ चाहिँ हैन, धेरै ठुलो पनि हुनु, ठिक्कै हुनु पर्यो। अनि त्यहाँ आगोमा तताएर अनि छेडेपछि चाहिँ अनि चाहिँ एकदम दामी हुन्छ त्यो गाइज। सो यता गाइज हैन, मैले चाहिँ यहाँ तताइसकेँ है डन्डी हैन। सो है गाइज हैन, अब यसले चाहिँ ठ्याप्प समात्नुपर्छ त्यो गाइज हैन। यहाँ चाहिँ तातिँदैछ।
सो गाइज दुईटा दुलो यताबाट उता देखिने हुनुपर्छ है त गाइज, हेर्न सक्नुहुन्छ। ओ देखिने रहेको छैन, यस्तो हुनुपर्छ। अनि एकपट्टि चाहिँ चप्पलको त्यो काटेर ठेडी लगाउनुपर्छ है, हावा नछिर्ने गरी, भित्रको हावा बाहिर, बाहिरको भित्र नहुने गरी चट्ट ठेडी ठोक्नुपर्छ एकपट्टि है। फुक्ने यस्तो यस्तो पऱ्यो भने यतापट्टि होइन, यता पऱ्यो भने यतापट्टि, कताबाट फुक्ने त्यता चट्ट ठेडी ठोक्नुपर्छ है, चप्पलको काटेर गोलो बनाएर हावा नछिर्ने गरी। अनि त्यसपछि तपाईँहरू बजाउनु पनि हुन्छ है गाइज। सो त्यो गाइज है रेडी भइसक्यो माल चाहिँ होइन। अब चाहिँ म चाहिँ चट्ट लाएर होइन, यसले यो तौलेले चाहिँ राम्रो। सो त्यो गाइज है धुवा एकदम फैलिरहेको छ है, दिउँसोको टाइम नफैलियोस् पनि कसरी है। सो त्यो गाइज अहिले चाहिँ रेडी भइसक्यो है बाँसुरी होइन। अब चाहिँ यसलाई चट्ट लाएर खुर्सिनुपर्छ चिल्लो बनाउन लागि होइन, हेर्न सक्नुहुन्छ है, देखिहाल्नु भयो तपाईँहरूले। अब खुर्सिएर चिल्लो बनाउनुपर्छ है यसलाई। सो है त गाइज होइन, एकदम रेडी भइसक्यो है बाँसुरी चाहिँ होइन। सो है रेडी भइसक्यो है, अब हेर्न सक्नुहुन्छ। सो यो बनाउनलाई के के चाहिन्छ होइन थाहा छ तपाईँहरूलाई, म भन्छु है त। अब पहिले प्रथम तपाईँहरूलाई एउटा बाँसको यो ठिक्कको ल्याउनु पर्छ, योभन्दा लामो ल्याउनु पनि भयो, अलिक मोटो नल्याउन, अलिक ठिक्कको ल्याउन होइन, धेरै मोटो फुक्नु पनि अलिक गाह्रो हुन्छ, सास पुर्याउन गाह्रो हुन्छ। पहिले प्रथम हामीले बजाउन सक्दैन है त्यो ठुलो चाहिँ, यो चाहिँ सकिन्छ। अनि हामीसँग के के चाहिन्छ भने बाँसको एउटा यस्तो एउटा नली भनौँ है, अनि त्यसपछि हँसिया चाहिएको छ एउटा हँसिया, अनि त्यसपछि तपाईँहरूलाई एउटा हतियारी चाहिन्छ यो चट्ट मिलाएर काट्नलाई होइन। अनि त्यसपछि अर्को के चाहियो भनेदेखि तपाईँहरूलाई एउटा रडको टुक्रा भए पनि हुन्छ अथवा अरू जे भए पनि हुन्छ, तर फलामको चाहिन्छ सानो है, यो दुलो पार्नको लागि तताएर होइन। अनि त्यसपछि एउटा चप्पलको सानो टुक्रा चाहिन्छ यहाँनिरलाई ठेडी लाउनका लागि एउटा चप्पलको टुक्रा है। अनि अरू त केही चाहिँदैन, एउटा हँसिया, एउटा बाँसको नली, अनि एउटा चप्पलको टुक्रा, एउटा रडको टुक्रा, यति भएदेखि तपाईँको बाँसुरी रेडी हुन्छ है त। सो गाइज होइन, कस्तो लाग्छ है लास्टसम्म हेर्नु होला।
बाँसुरी यसरी नै बनाउने हो गाइज होइन। अब राम्रो बनाउन नआए पनि होइन, बनाउने तरिका यही हो गाइज होइन। हाम्रो गाउँघरतिर चाहिँ यसरी नै बनाउने गरिन्छ है त गाइज होइन, यसरी नै बनाएर बजाउँछ है त। सो गाइज हेर्न सक्नुहुन्छ। सो गाइज यो उ भएको रहेछ, यो चाहिँ कसरी बजाउने तपाईँ हेर्नु। सो है गाइज यसरी नै बजाउँछ है त गाइज होइन। अनि यो चाहिँ बाँसुरी भयो, अर्को मराली हुन्छ गाइज, अर्को चाहिँ यसरी फुक्ने हुन्छ यहाँनिर चट्ट काटेर। त्यो चाहिँ मलाई बनाउन आउँदैन है, मलाई बनाउन आउनु भनेको यस्तो मात्र हो, तपाईँहरूले हेर्न सक्नुभयो है। सो गाइज यो चाहिँ थम्बनेलको लागि फोटो है, सरी। सो है त गाइज आजलाई भिडियो यति नै, सी the next video. मलाई बाँसुरी बनाउन आउँछ, बजाउन आउँदैन है गाइज है। तपाईँहरूलाई पनि बाँसुरी होइन यसरी नै बनाउन सक्नुहुन्छ। तपाईँहरूकोतिर बाँस भएदेखि है त यस्तो बाँसुरी कहिलेकाहीँ बजाउन मन लाग्छ है त होइन, कहिले नआए नजाने पनि बजाउनु चाहिँ मजा आउँछ कि गाइज होइन, जसरी भए पनि बजाउनु चाहिँ फाइदा हुन्छ। सो है गाइज आजलाई भिडियो यति नै, सी the next video. अर्को भिडियोमा भेटौँला है त गाइज। सी you है त guys, see you next video.